अब भने भुन्टी सिरियलमा खुसियाली छाउनेछ। दर्शकवृन्द, भुन्टी र भूपेन्द्र बीच झगडा गराउने, भुन्टीको परिवारमा फाटो तुल्याएर त्यसको फाइदा आफूले लिन खोज्ने भूपेन्द्रको पहिलाको दुश्मन बिजनेस पार्टनरको सम्पूर्ण प्लान अन्तत भुन्टीले थाहा पाएकी छन्। भुन्टीको परिवारलाई तहस नहस बनाउने सोचिरहेको त्यो बिजनेस पार्टनरलाई अब भुन्टीले छाड्ने छैनन्। भुन्टी र भूपेन्द्र बीच उनीहरूले अहिलेसम्म फाटो तुल्याए, उनीहरूको घरमा अशान्ति मचाए। दर्शकवृन्द, जसका कारणले भुन्टी र भूपेन्द्र बीच निकै तनाव सिर्जना भइरहेको छ। भूपेन्द्रले भुन्टीलाई नराम्रो सोचिरहेका छन् भने भुन्टीले अप्ठ्यारो स्थितिमा आफ्नो श्रीमान भूपेन्द्रले सहयोग नगरेको भनेर सोचिरहेकी छन्, तर बीचमा खेलिरहेको छ त्यो बिजनेस पार्टनर दुश्मन। दर्शकवृन्द, उसैका कारणले गर्दा अहिलेसम्म भूपेन्द्रको परिवारमा अशान्ति फैलिरहेको छ। दर्शकवृन्द, अब भने उसलाई भुन्टीले छोड्ने छैनन् र उसलाई केही न केही कारबाही गर्नेछन् आफ्नो श्रीमान भूपेन्द्रलाई भनेर। भुन्टी र भूपेन्द्रको फेरि एकपटक मिलन हुनेछ। उनीहरूले एक अर्कालाई बुझ्ने प्रयास गर्नेछन् र आफ्नी श्रीमतीको दुःखलाई भूपेन्द्रले बुझ्नेछन्। भुन्टीको आमाको अब मजाले उपचार हुनेछ। दर्शकवृन्द, सम्भवतः अब भीम र भूमिकाले पनि भुन्टीलाई बुझ्ने प्रयास गर्नेछन्। भुन्टीले सम्पूर्ण कुरा यदि भन्छन् भने अवश्य पनि उनीहरूले पनि बुझ्नेछन् र कुरा यहाँनिर मिल्नेछ। उता कुरा गरौँ सुकुमाया र उनको श्रीमान। सुकुमाया हिरोनी बन्नका लागि तयार छन्। उनलाई हिरोनी बनाउनका लागि प्रोड्युसर र फिल्मको निर्माता डाइरेक्टर राजी भएका छन्। उनी सम्भवतः छिट्टै अब हिरोनी बन्नका लागि सहर जानेछन्। उनी निकै खुसी छन्। दर्शकवृन्द, के साँच्चै सुकुमाया हिरोनी बन्नका लागि सहर जालिन् त? तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। उनलाई सहरमा धोका पनि हुन सक्छ, त्यो भने हामी आउँदो भागहरूमा हेर्नेछौँ। दर्शकवृन्द, अब भुन्टी सिरियलमा सम्पूर्ण कुराहरू एवं रीतले मिल्दै जानेछ र भूपेन्द्रको परिवारमा फेरि एकचोटि खुसियाली छाउनेछ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला। आजको लागि यति नै, नमस्कार।